लोपोन्मुख जाति समुदाय करिब 145देखि 50को सङ्ख्यामा सीमित भएको राउटे जाति समुदायको विशेष गरेर जेनजी युवाहरूको माझमा बोलिरहेको छु। म आफै पनि एउटा ऐतिहासिक लिम्बू जाति समुदायको प्रतिनिधि हुँ। आज हामी लिम्बूहरूको इतिहास र लिम्बूहरूको छुट्टै एउटा फिलोसोफिकल पाटा छ मुन्धुम, त्यो मुन्धुमसँग रिलेटेड रहेको यो मुन्धुमी पहाड, मुन्धुमी क्षेत्रको प्राङ्गणमा हामी राउटे समुदायको युवा युवतीहरूसँग हामी बसेको छौँ। हाम्रो उहाँहरूलाई पाहुनाको लागि हामीले आमन्त्रण गरेको थियौँ। त्यो आमन्त्रणलाई स्वीकार गर्दै विशेष गरेर बिचमा कोअर्डिनेसन गर्नुहुने सोसेकका पदाधिकारीज्यूहरू हुनुहुन्थ्यो, हिरा सर लगायतका टिमहरू, उहाँहरूको सहकार्यले गर्दाखेरि, कोअर्डिनेसनले गर्दाखेरि आज हामी माझ उहाँहरू हुनुहुन्छ, हाम्रो पाहुनाको रूपमा आउनुभएको छ। आज हामी तेस्रो दिन यहाँ बसिराखेको छौँ। सबैभन्दा मलाई व्यक्तिगत रूपले खुसी लागेको पक्ष आज एउटा अत्यन्तै लोपोन्मुख जाति समुदाय र आफ्नो इतिहास, आफ्नो भाषा, लिपि, संस्कृति र आफ्नो राज्य सत्ताको लागि लडिरहेको जाति समुदाय लिम्बू र आफ्नै शासन प्रणालीमा बाँचिरहेको, थोरै भए पनि आफ्नै शासन प्रणालीमा बाँचिरहेको जाति राउटे समुदायहरूबीच यसरी हामी आत्मीयता हैन, हामी भाइचारा गर्न पाउँदाखेरि यो सबैभन्दा ऐतिहासिक र खुसीको विषय छ। र यो अवसरको लागि म सम्पूर्ण साथीभाइहरूलाई, धन्यवादका पात्रहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले यसले गर्नु खोजेको चाहिँ के हो त भन्दाखेरि हामीसँग यो दुई समुदायबीच झन्डै झन्डै 1000 किलोमिटर डिस्टेन्समा रहेछौँ हामी। उहाँहरूलाई हामीले लामो समयदेखि हेरिरहेको थियौँ, तर हामी प्रत्यक्ष रूपमा यसरी भलाकुसारी गर्ने, साइनो सम्बन्ध गाँस्ने, आत्मीयता गाँस्ने हामीले त्यो अवसर पाएको थियौँ। आज त्यो अवसर प्राप्त गरेको छौँ र सिङ्गो यहाँको सुदूरपूर्वका नागरिकहरूलाई पनि हामीले त्यो अवसर दिलाएका छौँ। अब उहाँहरूसँग हामीले यसरी सम्बन्ध गाँस्नुको थुप्रै रिजनहरू छ हैन, यसको फिलोसफिकल कुराहरू छ, राजनैतिक कारणहरू छन्, आर्थिक कारणहरू छन् हैन। त्यो केलाउने, फेरिस्त केलाउने क्रम लामो जान सक्छ हैन। यसको दार्शनिक पाटाहरू पनि थुप्रै छन्। नर्मली मान्छेहरूले मलाई एक दुईवटा कुरा चाहिँ गुनासो लाग्यो, दुःख लाग्यो आज हैन। मैले यो राज्यले गर्नुपर्ने काम हो हैन। लोपोन्मुख जाति समुदायलाई राज्यले चाहिँ कसरी जनजीविकाको कुरा कसरी युग अनुकूल यो गतिमा अगाडि लान सकिन्छ भनेर जुन खाले प्रयत्न गर्नुपर्ने, राज्यको उपस्थिति शून्यता देखिन्छ। उहाँहरूलाई घिटघिटो सास बाँच्नको लागि मात्रै सामान्य ढङ्गले राज्य छ है भन्ने एङ्गलले देखेको मात्रै छ, तर त्यसरी उहाँहरूको यो संरक्षण सम्वर्धन सम्भव छैन हैन। हिजो केही समय अगाडि अलिक ठुलो सङ्ख्यामा उहाँहरू हुनुहुन्थ्यो, तर दिनानुदिन लोपोन्मुख अवस्थामा हुनुहुन्छ। उहाँहरू लोप हुनुको रिजन चाहिँ के हो त भन्दाखेरि सिङ्गो विश्वको यो प्रकृति विनाश हैन पनि एउटा मूल कारण हो। किनभने आदिवासी इन्डिजिनियस समुदायहरू चाहिँ प्रत्यक्ष प्रकृतिसँग जोडिएर बसेको हुन्छ हैन, र प्रत्यक्ष प्रकृतिसँग जोडिएर बसेको, जङ्गलसँग जोडिएर बसेको जाति समुदायहरू आज जङ्गलप्रतिको आक्रमणको कारणले गर्दाखेरि दिनानुदिन चाहिँ कमजोर बन्दै जानु र यही गतिले हो भने केही समयमा उहाँहरू हामीले पृथ्वीमा खोज्दाखेरि पनि नपाउन सक्ने यस्तो डेन्जर जोनमा पुगिसकेको छ। यो कारणले गर्दाखेरि यो एक्जिबिसनले चाहिँ पोजिटिभ सन्देश जाओस् भन्ने उद्देश्यले पनि हामीले गर्न खोजेको। तर त्यसको बावजुद पनि 99% चाहिँ के अरे सकारात्मक सन्देशहरू गएको देखिन्छ र केही केही साथीहरूको फरक दृष्टिकोण पनि देखियो हैन।
केही न केही गतिशील मान्छेहरूलाई केही न केही प्रश्नहरू आउँछ, त्यो ठुलो कुरा त भएन होइन। र त्यो विषय भयो। अर्को कुरा चाहिँ हामीले राउटे समुदायहरूबाट सिक्नै पर्ने थुप्रै कुराहरू छन् होइन। हामीले जति पनि सङ्घर्षहरू जीवनमा गरिरहेको छौँ, कसरी मानव सभ्यता, मानव समाज होइन, विशेष गरेर कसरी खुसी हुन सकिन्छ भनेर हामीले प्रयत्न गरिराखेका छौँ। हामीले पुँजी निर्माणहरू किन गरिराखेका छौँ भने म पछाडिको मेरो सन्ततिहरू कसरी बाँच्न सक्छन्, खुसी साथ बाँच्न सक्छन् भनेर सङ्घर्ष गरिरहेको देखिन्छ। तर आज हामी विकास, विज्ञान, प्रविधिको यो युग र यो उच्चतम बिन्दुमा पुगिरहँदाखेरि पनि आज हामी अस्तव्यस्त जीवन र दुःखको दलदलमा फसिरहेको अवस्था छ। हरेक दृष्टिकोणले कमजोर हुँदाहुँदै पनि, इनोसेन्ट जाति समुदाय हुँदाहुँदै पनि उहाँहरूमा एउटा कुरा चाहिँ देखिन्छ, खुसी होइन, तनाव छैन, दुःख छैन। उहाँहरूको आफ्नो निजी जमिन छैन, तर उहाँहरूको सहकारीमा ऋण छैन होइन, उहाँहरूको चाहिँ के अरे स्थायी घर छैन होइन, तर त्यसको बावजुद पनि त्यो आफ्नो अस्थायी घरहरूमा पनि उहाँहरू खुसी हुनुहुन्छ। हामीले बुझ्नै पर्ने कारण चाहिँ त्यही हो। मान्छे हामी कति नै बाँच्छौँ र, कति नै बाँच्छौँ र हामी हाम्रो औसत आयु नर्मली हेर्दा आम नेपालीको त्यही 60-62 देखिन्छ, उहाँहरूको औसत आयु भनेको 38-40 देखिन्छ होइन। तर त्यतिन्जेल जीवनको जो गर्दा गर्दै, खुसीको जो गर्दा गर्दै हामी कतिखेर बित्छौँ थाहै हुँदैन होइन। त्यो भएकोले गर्दाखेरि हामीले साह्रै धेरै उपलब्धिहरू हासिल गरे तापनि जति पनि गरेको प्रगतिका कुराहरू छन्, हामीले त्यसले जीवनलाई सहज बनाइराखेको छ कि झन् जटिल बनाइराखेको छ होइन। मैले त त्यहाँ एउटा बोर्ड बनाएको छु होइन। हामीले अहिलेसम्म पार गरेर आएको 4-5वटा युगहरू छ। ढुङ्गे युग, कृषि युग, तपाईँको औद्योगिक युग, विज्ञान प्रविधिको युग र तपाईँको एआईको युग होइन। कृषि युगमा हामीले निजी सम्पत्ति जोड्ने प्रयत्नहरू गऱ्यौँ होइन, र तपाईँको वर्षभरि खाना पुग्नको लागि हामीले आफै उत्पादनहरू गर्न थाल्यौँ, कन्दमूलहरू खोजी खाने, चरी हिँड्ने भन्दा पनि। र त्यस पछाडि तपाईँको त्यसलाई चाहिँ औद्योगिक युगमा हामी छिरिसकेपछि होइन, त्यो चाहिँ तपाईँको एउटा व्यक्तिले उद्योग खडा गरेर कसरी धेरैभन्दा धेरै मान्छेलाई चाहिँ तपाईँको आफ्नो पन्जामा राखेर चाहिँ त्यसलाई चाहिँ तपाईँको आफ्नो पुँजी केन्द्रीकृत गर्न सकिन्छ भन्ने युग पनि हामीले पार गऱ्यौँ। त्यसका सबल गलत पक्षहरू पनि होला, राम्रो पक्ष पनि छन्। त्यो हुँदै हामी विज्ञान प्रविधि र एआईको युगमा पुगिसक्दाखेरि हामीलाई यति सजिलो छ, हामीले जे सोचिरहेका छौँ होइन, अहिले जे कुरा सोचिरहेको छौँ, जे कुरा बुझिरहेको छैनौँ, त्यसको फाउन्डेसनहरू पुगिरहेको छैन। हामी एआईको जमानामा त्यो 1 मिनटमा अथवा 5 मिनटमा हामी सम्पूर्ण कुरा बुझ्न सक्छौँ, तर हामी अल्झिराखेको छौँ होइन। यो अवस्था भएकोले गर्दाखेरि विशेष हाम्रो उद्देश्य चाहिँ यो समुदायसँग सामिप्यता होइन, उहाँहरूको दुःखमा उहाँहरूको सुखमा पनि हामी सरिक हुन सकौँ भन्ने नै मूल उद्देश्य हो होइन। समाजले, सिङ्गो विश्वले हामीले उहाँहरूबाट धेरै कुरा सिक्न पनि सक्छौँ र उहाँहरू जस्तो लोपोन्मुख अत्यन्तै तपाईँको रेखामुनि बसिसकेका जाति समुदायलाई चाहिँ सिङ्गो विश्व मिलेर, यो देश मिलेर, आम सर्वसाधारण नागरिकहरू मिलेर जोगाउने हाम्रो दायित्व हो होइन। हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएकोमा यहाँलाई एकदमै धेरै धेरै धन्यवाद होइन। र यो सहज गरिदिनको लागि चाहिँ के अरे हाम्रो उपस्थित हुनुभएका हाम्रो पदाधिकारीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल, धन्यवाद।